यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू, विशेष अतिथि लगायत सम्पूर्णमा नमस्ते, जय। म धेरै भूमिका बाँधेर तपाईँहरूको समय खेर फाल्न आएकी होइन, किनभने म यहाँ गफ र भाषण गर्न होइन, काम गर्न भन्ने आएकी हुँ। अहिले मेरो विरुद्ध विपक्षी पार्टीले अनेक नचाहिने भ्रम फैलाइरहेका छन्। मलाई विदेशी भनेर मिडिया ट्रायल गरी भोट बटुल्ने रणनीति अपनाइरहेका छन्। तर होसियार, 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 तपाईँहरू आफू सफल नै नहुने रणनीति किन खेल्नुहुन्छ? जबकि मसँग हिजोको दिनमा, आजको दिन र भोलिको दिनमा नेपालकै नागरिकता र पासपोर्ट थियो र त्यो मेरो सास रहन्जेलसम्म रहिरहनेछ। अब नेपाली जनता सोझा लाटाले भेला छैनन्। तपाईँहरूको हरेक गतिविधि सूक्ष्म ढङ्गले सिसी क्यामेरा झैँ हेरिरहेका छन्। त्यसैले आदरणीय धादिङवासी दाजुभाइ तथा दिदीबहिनीलाई म के भन्न चाहन्छु भने पुरानाहरू फेरि तपाईँको घर दैलोमा भोट माग्न आउँदैछन्। तपाईँहरू प्रश्न गर्नुहोस्, तपाईँहरूले विगतका दिनमा शिक्षा, स्वास्थ्य, रोजगारी र कृषिका नाममा गरिएका बाचा आजका दिनसम्म आइपुग्दा तपाईँहरूको ती पुरा भयो कि भएनन् भनेर प्रश्न गर्न म अनुरोध गर्न चाहन्छु सम्पूर्ण धादिङवासीलाई। म धादिङमा सुशासन स्थापना गर्नुमा आँसु
भनेर अरू नेताले भन्छन्, आशिकाले भन्दिनन्।
सरी, भ्रष्टाचारको अन्त्य गर्न आएको हुँ। तपाईँहरूको दुःखलाई आफ्नो दुःख सम्झी तपाईँहरूको अनुहारमा आँसु भर्न आएको हुँ। तपाईँहरूले कुनै शङ्का उपशङ्का नगरिकन निर्धक्क साथ घन्टी चिन्हमा मलाई भोट हालिदिनु न हार्दिक अनुरोध गर्दछु र अत्याधिक बहुमतले विजय गरिदिन हुन हार्दिक अपिल गर्दछु। धन्यवाद। जय घन्टी, जय धादिङ, जय नेपाल, जय रवि लामिछाने।
उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जय घन्टी। आज म आशिका तामाङसँग उभिएको छु, जसको हृदय यति सफा छ कि उनको उपस्थिति हुँदा, ऊ खडा हुँदा यो देशका कैयौँ मान्छेहरूको खुट्टा लगलग काँप्छ। एक त्यस्तो स्वच्छ र सफा हृदय भएको व्यक्तिसँग आज उभिएको छु। उभिएको छु मात्र होइन, म यहाँबाट आशिका तामाङलाई सदनमा लिएर जाने निम्तो दिन आएको छु। यसपटक आशिका तामाङलाई हामी सदनमा लिएर जान्छौँ। आशिका तामाङमाथि भएको घेराबन्दी, ट्रोल, ती सबै किन नआत्तिनु भने बहिनी, म यो चोकमा उभिएर भन्छु, जति धेरै लखेटे त्यति छिटो माथि पुगिन्छ। चिन्ता नगर्नु। मलाई यति धेरै नलखेटेको भए यति अगाडि बढ्नै सक्ने थिएन। उनीहरूले लखेटेका कारणले छिटो हिँड्नु पर्यो, दौड्नु पर्यो, दौड्दा छिटो पुगिन्छ। त्यति नलखेटेको भए यतिखेर आशिका तामाङ हरेक युवाहरूको मनमा ढुकढुकीमा बस्न कहाँ सकिन्छ। त्यसैले आशिका तामाङको जिब्रो चिप्लन सक्छ, नियत चिप्लने छैन। म यो कुराको ग्यारेन्टी दिन सक्छु। आशिका तामाङको बोली लडबडाउन सक्नेछ, तर नियत कहिल्यै लडबडाउने छैन। म यो ग्यारेन्टी दिन सक्छु। आशिका तामाङले सडकको फोहोर मात्र होइन, अब सदनको फोहोर पनि सफा पार्छन्, यो कुरा म यहाँ उभिएर भन्न सक्छु। आशिका तामाङ त्यस्तो बहादुर छोरी हो जसले कुनै गाली गलोजको परवाह नगरिकन केही गर्छु भन्ने आँट गरेकी हुन्। हामी राजनीतिमा आउनुपर्ने मान्छे थिएनौँ। यो पार्टीमा लागेका अधिकांश मान्छेहरूको आफ्नै पेसा र व्यवसाय थियो। तर यसपटक देशमा अनर्थ भयो, अनेक भयो, अनर्थ भयो।
ससाना बालबालिकाहरूले सुशासन माग्दा सडकमा लड्नु पर्यो, रगत बगाउनु पर्यो, आमाहरूको काख रित्तियो। त्यसैले मुलुक अर्को परिस्थितिमा पुग्यो। आशिका मात्र होइन, यस्ता कैयौँ मान्छेहरू जसलाई कहिल्यै राजनीतिमा आउनु थिएन, ती सबै राजनीतिमा किन आए भने अब सडकको मात्र फोहोर सफा गर्ने होइन बहिनी, अब राजनीतिको फोहोर पनि सफा गर्ने हो। त्यस कारणले हामी राजनीतिमा जान्छौँ। हामी जीवनभर राजनीति गर्दैनौँ, एउटा कार्यकाल दुईटा कार्यकाल आफ्नो पुरा गर्छौँ र त्यसपछि आफ्नो काम गरेर खान्छौँ, देशलाई सुशासनको बाटोमा लिएर जान्छौँ। म आदरणीय धादिङवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यति भन्नको लागि र यति हिम्मतका साथ उपस्थित भएको हो कि आपत पर्दा, दुःख पर्दा भोलि आशिका तामाङहरू जन्मन्छन् कि जन्मदैनन् थाहा छैन। राजनीतिको यो फोहोरी मैदानलाई सफा गर्छु भनेर भोलि आशिका तामाङहरू आँट गर्न आउँछन् कि आउँदैनन् मलाई थाहा छैन। अहिले यति बेला यो युगमा आएका छन्, भोट दिनुहोस्, पछुताउनु पर्दैन, मेरो जिम्मेवारी हो यो कुरा तपाईँलाई स्पष्ट पार्न चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हरेक क्षेत्रका मानिसहरूलाई बोकेर हामी यसपटक देशमा लहर ल्याउने बाटोमा हिँडेका छौँ। त्यसैले यो इतिहास रच्ने बेला हो। इतिहासको यो घडीमा भोलिका दिनमा तपाईँले सम्झनु पर्दा भन्न सक्नुहुनेछ गर्वसाथ, मान्छे त म एमालेको थिएँ, मान्छे त म काङ्ग्रेसको थिएँ, मेरो झन्डा पनि अर्कै थियो, मेरो नेता पनि अर्कै थियो, मेरो नारा पनि एक अर्कै थियो, तर 82मा के के भयो, के के भयो, उथल पुथल भयो, देशले काँचुली फेर्ने भयो। त्यसैले मैले मेरो पार्टी, मेरो झन्डा, मेरो नेता नबनिकन घन्टीमा भोट हालेको हुँ भनेर छाती ठोकेर आफ्ना छोरा नातिलाई भन्न सक्नुहुनेछ। त्यसैले प्रत्यक्षमा र समानुपातिक दुवैमा कसै कसैले तपाईँलाई भन्छन् प्रत्यक्षमा चाहिँ छुट्टै, समानुपातिकमा छुट्टै भनेर भनेका हुन्छन्। होइन, हामीलाई सङ्ख्या चाहिन्छ। भोट घट्यो सङ्ख्या घट्छ, सङ्ख्या घट्यो भने संसदमा हामीले चाहेको काम गर्न पाउँदैनौँ। त्यसैले प्रत्यक्ष पनि घन्टी, समानुपातिक पनि घन्टी। अर्को कुरा, तपाईँलाई जात, धर्म, सम्प्रदाय विभिन्न नामले अब तपाईँलाई हामीलाई विभाजित गर्ने कोसिस पनि गर्न सकिन्छ, मत खरिद गर्ने कोसिस पनि गर्न सकिन्छ। यति बेला हो हामीले अडिने। यो सामान्य चुनाव होइन, यो सामान्य चुनाव होइन, यो अत्यन्तै युग परिवर्तन गर्ने चुनाव आएको हो। चुनाव धेरै आए, तर यो चुनाव सामान्य चुनाव होइन। त्यसैले यतिखेर तपाईँ अडिनुपर्छ। यो देशको भविष्य आशिका या रवि लामिछानेको हातमा छैन, तपाईँको हातमा छ। तपाईँको आफ्नै हातले लेख्ने हो। हामी तपाईँको मतको माध्यमबाट देश बनाउन हिँडेका मान्छे हौँ। मत दिने त तपाईँले हो, इतिहास लेख्ने तपाईँले हो, हामीले होइन। तपाईँले लेख्ने, तपाईँले दिनुभएको भोटलाई अनुमोदन गरेर तपाईँको सेवक बनेर हामी काम गर्छौँ। म यति भन्न चाहन्छु। म आशिका तामाङजीको लागि भोट मागिरहेको छु। त्यसै गरी अन्य हाम्रा समानुपातिक उम्मेदवारहरू हुनुहुन्छ। मसँगै डिपी अर्याल उभिनु भएको छ। हुन त यही वरपरका हुनुहुन्छ, काठमाडौँ 9बाट उभिनु भएको छ। पार्टीलाई अप्ठ्यारो पर्दा, घेराबन्दी पर्दा जोगाएर राख्ने, अझ बढाउने त्यस्तो एउटा सहयात्री साथी मसँग धादिङले दिएको छ। धादिङप्रति म यसै पनि ऋणी छु। धादिङले एउटा साथी दिएको छ, सारथी दिएको छ, जसले आपद पर्दा पार्टीलाई जोगायो, नेतृत्वलाई जोगायो। अब धादिङले एउटी बहिनी दिँदैछ, जसले दाईलाई होइन, दाईहरूलाई, देशका दाईहरूको, भाइहरूको सबैको भविष्य लेख्नको निमित्त संसदको यात्रा तय गर्नेछौँ। तपाईँको भोट लिएर यसपटक आशिका तामाङलाई सङ्घीय संसदमा लिएर जाने हो। गाली गर्नेले गर्दै गरून्, ट्रोल गर्नेले गर्दै गरून्, आशिका तामाङलाई सांसद बनाउनका लागि मतदान गर्नुहुनेछ, अत्यधिक मतदान गर्नुहुनेछ भन्ने विश्वास लिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। सबैको जय होस्, जय देश, जय घन्टी।